यो बैंकको सम्पत्ति नगद कागज पत्र
हो। अनि बैंकको पैसो कागजपत्र नगद यहाँको दराज र सेफमा राख्ने कि झोली बनाएर झुन्ड्याएर बस्ने के हो पार तपाईँ?
राख्यो सेफमा दराजमा। अहिले सेफमा दराजमा राख्ने अवस्था छ? कुन बेला कहाँ के जाने हुन्छ थाहा छैन। पहिले बोकेर बसेपछि त सुरक्षा परेन नि, सुरक्षाको निम्ति बोकेर बस्यो नि कुरो बुझ्नु छैन। त्यसै मान्छेले के गरेर
ए ल ल ल, ऋण चाहियो, ऋण हामी कृषकलाई ऋण चाहियो, ल ऋण चाहियो।
अब विदेशबाट ऋण आएको ऋण दिनु, उतैबाट ऋण आएको छैन, के ऋण दिनु नि?
त्यसो भने हुन्छ, यो ऋण चाहियो नि।
ऋण चाहियो, के पाल्न ऋण चाहियो?
अब जनावर पाल्नु पर्यो भने ला ऋण दिनु पर्यो, बैंकदेखि लगानी गर्नु पर्यो भने।
जनावर पाल्ने? अनि के जनावर पाल्ने? गाई भैँसी?
होइन।
अनि
म त स्याल पाल्नु भनेर ल्याएँ, स्याल।
स्याल? ओहो, अनि कहाँ पाल्ने नि स्याल? कहाँ पाल्ने नि स्याल? होइन,
अब स्याल पहिले जहाँ पालेको थियो ती पाल्ने।
पहिले जहाँ पालेको थियो ती पाल्ने। अब यहाँ स्याल पाल्नलाई ऋण दिनै मिल्दैन।
किन मिल्दैन?
पहिले कहाँ पाल्नु भएको थियो पहिले भन्नुहोस् त यहाँ।
पहिले त भवनमा पाले नि, अब पहिले नि भवनमा पाले, अहिले पनि ठुलै भवनमै पाल्नु भनेर खोजे।
भवनमा पाले? कुन भवनमा पाले? मिन भवनमा?
होइन।
कहाँ हरिहर भवनमा?
होइन।
ले, अनि कुन चाहिँ भवनमा पाले?
संसद भवनमा, संसद भवनमा। अब नयाँ छाउरा पाल्नु पर्यो, ऋण चाहियो ल।
संसद भवनमा? अनि त्यहाँ भएका स्यालहरू चाहिँ कहाँ गएछन् त?
त्यहाँ भएका स्याल नभएर खोर खाली भएर त मैले नयाँ स्याल पाल्न खोजेँ। कुरा गर्नुहुन्छ। ल ऋण दिनु पर्यो, ऋण ऋण।
अहिले त्यहाँको स्याल कहाँ गयो?
कहाँ गयो, कहाँ गयो?
ल तपाईँले ऋण त ऋण दिने, ऋण दिनलाई धितो चाहियो नि। धितो के? धितो ल्याउनुहोस् त पहिले।
धितो। ओ सर, ओ सर, तपाईँले मलाई के सम्झनु भएको छ?
के हो? के हो?
के म चान्चुने मान्छे हुँ? पावरवाला मान्छे हुँ, पावर। मसँग पावर छ हजुर, पावर। पावर वाला मान्छेलाई केलाई चाहियो धितो?
पावर? के पावर? कसको पावर?
ए, यो चस्माको पावर। यतापट्टि 2.5, यतापट्टि 2.5 गरेर ठ्याम्मै 4.5 पोइन्टको पावर छ।
ओ,
अर्को एउटा पनि पावर छ, त्यो त अस्ति ध्वस्त बनाइदिइहाल्यो के।
अनि कुन चाहिँ पावर फेरि अर्को फेरि?
मेन पावर। त्यो त पावरलेस भइगयो के। ल यही चस्माको पावर राख्ने, ऋण दिने। ल नयाँ स्याल पाल्नु पर्यो, खोर खाली भयो, ल खोरमा नयाँ स्याल पाल्नु पर्यो, ऋण चाहियो।
यसरी पावर देखाएर ऋण पाइँदैन। तपाईँले नयाँ स्याल पाल्नलाई पुराना स्याल चाहिँ कहाँ गएको थियो नि? कहाँ गयो त्यहाँ पुरानो स्यालहरू पहिले भन्नुहोस् त।
मलाई के थाहा त? स्याल भन्ने कुरा कहाँ जान्छ कहाँ जान्छ, नियन्त्रण गर्नै सकिएन। कोही चाहिँ पुछार मस्तै रोट रोटाएर डुली हिँडेका छन् रे, कोही ढुट्टै हिँडेका छन् रे, कोही झुट्टै हिँडेका छन् रे, कोही लुट्टै हिँडेका छन् रे, कोही चाहिँ कुखुरा खानु पाइन्छ भनेर ढुकेर बसेका छन् रे। मलाई के थाहा?
ए बाबा, त्यत्रो फेरि स्याल कसरी गयो त बाहिर?
अनि मैले छोडेँ हो त।
अनि कसरी गयो त बाहिर? पुरानो स्यालको खोरभित्र बाघ पसेछ क्या हजुर, बाघ अस्ति नि।
त्यो त कुरै नहुने हाकिम साहब पनि।
बाघ पस्यो अरे? होइन, खोरभित्र बाघ कसरी पस्यो?
खोरभित्र बाघ अब बन्द भएको सिसीभित्र कमिला जसरी पस्यो, खोरभित्र बाघ नि त्यसरी पस्यो।
भयो हो।
ल
होइन, अनि ढोका तालका लगाएर हुन्छ?
तालका लगाएको यही खोरमा त।
अनि
5 वर्षलाई भनेर ड्याममा ठुलो भोटे तालका लगाएको छ। दुईटा तातेर पाले स्याल चल्या चले गर्दो रहेछ। त्यो रात पनि चलेछ, ढोकाको कब्जै खुस्काएको छ। अन्त अब जङ्गल वरपर बाघको बेबी कि बाघ फुत्तै खोरभित्र भयो। ल ऋण चाहियो, नयाँ स्याल पाल्नु पर्यो।
त्यही बाघले डच्काएर रहेछ र पो यो सडकभरि स्यालै स्याल देखिएन। होइन, कुनै कुनै स्याल त खान्न पाएर रत्न पारेको पनि पैसा छ अरे भन्ने सुनेको। अनि त्यो स्याललाई चाहिँ खानिदिनु पर्दैन?
खाने कुरा भए पो खानिदिनु। खान मिल्ने जति खान हुने जति कुरा त 13-14 वर्ष तिनै।
कुकुरको पुछार त सिधा गर्न सकेन सकेन, स्यालको समेत पुछार जस्ता तस्तै।
ल भयो। अनि कुन ढुङ्ग्रोमा हाल्नु भएको थियो? ढुङ्ग्रो कतिलो परेन होला, अनि कहाँबाट हुन्छ?
त्यही 2047 सालमा सबै मिलेर बनाएको ढुङ्ग्रो क्या त थाहा छैन। त्यही स्यालको पुछारले ढुङ्ग्रो खत्तम बनाइदियो, पालै पाल कुचेर काम नआयो होला। अब त्यो ढुङ्ग्रो त्यही काम चलाउने कि ठोकठाक पारेर नयाँ बनाउने भन्ने कुरामा कत्रो लफडा। यी हामीलाई टेन्सन।
अब नयाँ पाल्ने होइन है, तपाईँले नयाँ पाल्ने बित्तिकै पुरानोले चाहिँ के खान्छन् त?
पुरानो स्यालले हनेस खान्छन्, त्यहाँभन्दा बाँकी खाने के छ र?
हो? ल यसरी यो ब्याङ्कबाट ऋण दिनु मिल्दैन है, तपाईँ विदेशी ब्याङ्कमा ट्राई गर्नुहोस् है।
गरेर विदेशी ब्याङ्कमा विदेशबाट ऋण लिएर के गर्नु? घाटा पऱ्यो हामीले बेहोर्नु पर्ने, नफा भयो उनीहरू खाने हो, हुँदैन।
ल यसरी
सर
कहाँ सर भने? सर यहाँ कहाँ बोल्ने सर भन्ने? यहाँ छ सर नि।
मैले त्यस्तो सर भने होइन, मैले त ठाउँ सर उब्जा भने।
अनि कस्तो सर भने?
कस्तो बाख्रा पुछार खाएको मान्छेहरू छ बा। यहाँ मजाले हाकिम साहबसँग कुरा गर्छु, बिचमा आएर फुत्त ठाउँ सर भन्छ।
बाह्र पुछेर खाउँ कि बोका पुछेर खाउँ, तँलाई के मतलब? त विचार नबोल त।
ए तँ यहाँ बिचमा आउन हुने, म बिचमा बोल्न नआउने, तैँले के भने?
ए फेरि
हो र, हो नि, म हानिदिन्छु नि फेरि।
के अनि तपाईँले के लिन आएको?
नमस्कार।
नमस्कार नमस्कार।
ऋण लिन आएको, ऋण चाहियो।
ऋण लिन
होइन, अब तपाईँले के पालेर ऋण लिन आउनुभयो?
बिरालो हजुर, बिरालो।
अरे सिरो, होइन आज के हो? कोही स्याल पाल्ने, कोही बिरालो पाल्ने, हेर्नुहोस् यसरी स्याल पाल्न बिरालो पाल्नलाई ऋण दिने विधानै छैन।
बिरालो बनाउनु छ भने दिनुहोस् न त ऋण यार।
यो विधान भनेको कुरो पनि जुन बेला बनाए त्यो बेला बनाउनु मिल्छ।
किन 1.5 वर्ष अगाडिको असक्षम मान्छेलाई बच्चाउन मिल्छ। विधान बनाउनु मिल्दैन।
विधान बनाउन नमिलेदेखि संविधान बनाउनुहोस् अनि दिनुहोस् न त ऋण।
त्यही त, संविधान पनि जुन बेला मन लाग्यो त्यही बेला बनाउन मिल्छ। बनाउन मिल्यो भनेकै त्यही एउटा संविधान त बाँकी छ नि, अरू त सबै फुटाउने र भर्काउने मात्रै त रहेछ नि। कालो सिसा भएर घर त देख्ने नहुने, झऱ्याउने झरे।
अरे धारा थपिदिनुहोस् न, धारा।
थपै धारा, थपै थपै धारा। यो 27 धाराले नै यत्रो उग्रो भइरहेको छ, अब कुन चाहिँ धारा थप्ने? धारा होइन, अब त नारा थप्नुपर्छ, नारा, बुझ्नुभयो?
उसो भए उपधारा थपाउनु, उपधारा त जति थपे नि हुँदो रहेछ नि त।
ल ल यसो धारा धारा थपेर हुँदैन क्या? फेरि तपाईँलाई बिरालो पाल्ने ऋण दिनै मिल्दैन।
किन मिल्दैन? बिरालो पाल्न ऋण दिने बित्तिकै वा गाई भैँसी पाल्नेलाई घाटा हुँदैन? के ले तपाईँले पालेको बिरालोले वा गाई भैँसीको दुध जम्मै चोरेर खाइदिएपछि बिचरा गाई भैँसी ती पाल्नेहरूले कसरी ब्याङ्कको ऋण तिर्छ?
कसरी घाटा हुन्छ भन्नुहोस् त? मैले त्यस्तो दुध खाने बिरालो पाल्न होइन नि मार्साब।
ए
अनि के खाने पाल्नु भयो?
मुसा खाने, मुसा। मुसाले साह्रो ज्योतिषको
ढुकुटी नै रित्ताइसक्यो मार्छ, त्यही भएर मैले बिरालो पाल्न आएको नयाँ।
अनि तपाईँको घरमा त्यो मुसा खाने बिरालो रहन्छ?
किन नआउनु नि?
अनि
छन् त थियो नि बिरालो, अब घरको बिरालोले मुसै खाएन, अनि लगेर होस्टेलमा राख्या।
ए बिरालो पनि होस्टेलमा राख्या?
राख्या।
ल सूर्य, बिरालो नि होस्टेल।
अनि कहाँको होस्टेलमा गएर राख्या नि?
त्यही व्यापार अख्तियार अनुसन्धान आयोगको होस्टेलमा।
ए
अनि त्यो होस्टेलमा राखेपछि बिरालोले मुसा खान थाल्यो त?
कहाँ खाने मुसा?
अनि त्यहाँ लगेर राखेपछि समाउनु छ नि दुई चारवटा समायो मुसा। लु अब बिरालोले मुसा खान्छ भनेर आनन्दले बसेर मार्छ।
अनि
दुई चार दिन खेलायो खेलायो खेलायो, छोड्दै गयो।
भयो। ए भनेपछि तपाईँको बिरालोले मुसा खाएन?
अनि
के त बिरालोले मुसा नखाएदेखि घर पालुवा जनावर हुँदै हो, खसीको मासु नि 300-400 किलो पुग्यो। ट्याक्क शनिबार म्यारी स्यारी खेल्ने, तातपानीमा मुसो डुबाउने, च्याट्ट काट्ने, रेड चिल्ली आफै ट्राई गरे भयो।
ए सिल्ली,
ओ हातमा हाल त।
ओ तैँ खाएन स्याल सिल्ली अर्काले ओ स्याल सिल्ली बल्ल हुन्छ।
बल्दैन है।
ओ तपाईँहरू के हो? को तपाईँ के हो? के के को ऋण लिन आएको मान्छे।
के कसलाई पिउनु? ए
ल ल अर्को कुरो छोडिदिन्छु ल बाहिर।
छिटोभन्दा यहाँ छिटो ऋण दिनु पर्यो के मलाई?
लिँदैन।
देशको ढुकुटी सक्न लागिसक्यो मुसाले, बिरालो भने हेरे गर्छ।
यसरी यो स्याल बिरालो पाल्न ऋण दिने होइन। तपाईँहरू बरु गाई भैँसी पाल्नु, म ऋण दिन्छु। ल
के रे
गाई भैँसी पाल्नु।
गाई भैँसी पालेर के गर्ने? यहाँ दुध दोहेर बेच्न पाइँदैन, दुध दुधै नालै घरमा फाल्नै गर्नुपर्छ।
अनि त्यसले बाख्रा पाल्नुहोस् न त।
बाख्रा पालेर के गर्ने मार्छ? घाँस काटेर खुवाउने मान्छे जति सबै विदेश पठाए पठाइ छ म्यान पावर।
र
भएको अलिअलि मान्छेहरू छन् घाँस काट्ने, घाँस काट्न जङ्गलतिर जान्छन्, उतै खान्छन्।
के खान्छन्?
गोली खान्छन्।
अनि त्यसमा कुखुरा पाल्नुहोस्, पाला पाला कुखुरा। ल कुखुरा पनि त्यही त हो नि, बर्ड फ्लू आएर हैरान हैरान। यहाँ मान्छे उपचार गर्ने कुखुरा उपचार गर्ने। कुखुरा स्पेसलिस्ट डाक्टर ल्याइदिनुहुन्छ तपाईँले?
ल्याइदिनुहुन्छ तपाईँले?
ल अनि यसो गर्दा नि हुँदैन, उसो गर्दा नि हुँदैन। त्यसले एउटा काम गर्नु, तपाईँले त्यो पुरानो बिरालोलाई त्यो भिटामिन सिटामिन खुवाएर है, टनिक सनिक खुवाएर खोप सोप लगाएर हेर्नुहोस् त न त्यसले काम गर्छ कि।
हजुर। ए त्यो पनि नअरे होइन कि, खोप पनि लाग्यो।
अनि
अस्ति न त्यो छानबिन आएको खोप लाग्यो, खोप लागेको 2-4 दिन त राति राति घरमा गएर दुलोभित्र बसेर मुसा यति सँगै ल्याउँदै गऱ्यो।
अनि ल
ल अब चाहिँ के गर्छु बिरालो भनेर ढुक्कले बसेँ। 2-4 दिन खेलाउँछ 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 छोडिदिइहाल्छ नि गाँठी। त्यसै नयाँ बिरालो पाल्न आयो मास्टर, ऋण चाहियो।
हजुर हजुर, यो बिरालो पाल्ने मान्छे नै मुसो जस्तो रहेछ, के ऋण दिने होइन?
यही हो नि।
हातमा
हात हातमा
कसले मुसा भने के म मुसा जस्तो छु?
अनि बन्ने मुसो तै जस्तो त हुँदैन।
आएको नि आएको।
कुकुर बिरालो जस्तो सेबारी सेबारी खुस्काइदिन्छु म। ल तपाईँहरूलाई देखेको त कुकुर बिरालो पाल्नै नपर्ने रहेछ नि। तपाईँलाई के भएको?
के
तपाईँले कुकुरमा कतिको फरक छ?
कति फरक छ? नपाउनु त नपाउनु, कति फरक छ? एक हात 2.5 हात।
खुटी के हो?
ऋण खोज्दा ऋण के गर्ने?
Giving finger eating doodle.
के
के भने यो? Giving finger eating doodle.
के भन्यो भने के भने?
औँला दिँदा डुडुलो लिन खोज्ने भने।
ए मार्ला, अनि तपाईँले रिस उठेपछि त अङ्ग्रेजी त फर्र बोल्नु हुँदो रहेछ नि त गाडै।
बोलिन्छ कुरा गर्नुहुन्छ। अङ्ग्रेजी विषय लिएर इङ्ग्लिस पढेको मान्छे म।
त्यो त अनुहार हेर्दैन थाहा पाइहाल्यो नि कति पढाएको छ भन्ने कुरा।
त्यस्ता अङ्ग्रेजी त कति बोलिन्छ कति बोलिन्छ क्या।
ल नसकाऊ है, नसकाऊ, त्यस्ता कुरा नगर अङ्ग्रेजी बोलिन्छ भनेर। अस्ति नि म यहाँ अफिसमा आउँदाखेरि एउटा कुइरे यहाँ आएर अङ्ग्रेजीमा तेरो अफिसको हाकिम कहाँ बस्छ भनेर सोद्धा यहाँले thank you thank you मात्रै भने होइन।
यो मार्साबले भनसुनमा जारी खाएको छ, भनसुनमा।
के पो भनसुनमा जारी खाने नि?
भनमा मात्रै जारी खाएको, सुनमा त अर्कोले खाइदिएको नि।
देखे पढाइ त फिटिकै रहन्छ नि, औँठा थाहा रहेछ नि।
बेला जारी खानाले के पढ्नु पर्यो त? पैसो बन्न जानुभयो भने पैसो
पैसो भएन गर्ने नि अब।
छ भने के गर्नु?
ए
तपाईँलाई साह्रै हेप्यो कि यसले? कति पास गरेको छ भनिदिनुहोस् न गाठा।
कति पास गरिरहेछ?
कति पास गरेको छ, कति पास गरेको छ त्यो त मलाई थाहा छैन, बाबा सोध्नुपर्छ।
अनि आफूले कति पढेको छ, आफूले कति पास गरेको छ भन्ने कुरो आफूलाई थाहा हुँदैन, बाबाले सोधिरहनु पर्छ।
ल बाले उताबाट सर्टिफिकेट किनेर ल्याइदिएको नि त, कतिको ल्यायो कतिको मलाई।
अनि
ल मास्टरको अब अध्ययनको कुरा नगरौँ, ऋण दिउँ, बिरालो पाल्नु पर्यो।
ऋण दिउँ, ए हजुर हजुर हजुर, यता बिरालोको जात अनि डाँडो हुन्छ नि हजुर। आफू मात्रै खानुहुन्छ, अरूले खाएको देखिसक्दैन नि फेरि। अलिक विचार गरेर ऋण दिनुहोस् है फेरि।
के खान नपाएको छ बोको जस्तो। हेर, मैले त्यो त खाने बिरालो पाल्ला होइन, खानेलाई चाहिँ नि समाउने बिरालो पाल्ला, ठिक पार्ने बिरालो पाल्ला।
अनि यी बाह्र ठिक। यहाँ देशको ढुकुटी रित्याएर, देशको ढुकुटी खेलसम्म खाएर एउटा धारा मुसो
एकचोटि मलाई ऋण त दिनुहोस्, म यस्तो राम्रो पाल्छु, यस्तो राम्रो पाल्छु कि त्यो रारोले देशको ढुकुटी त्यहाँ टन्न खाका मुसा जति, दुलाभित्र पसेका मुसा जति समाउँदै ल्याउँदै खाँदै, समाउँदै ल्याउँदै खाँदै गर्छ, बुझ्नुभयो?
ल ल ल ठिक छ, ल म तपाईँलाई ऋण दिन्छु ल।
Thank you.
O sir, के हो यो? मेरो सेनियर भन्दिनँ नि म त फेरि। ए त्यसलाई चाहिँ ऋण दिने हामीलाई ऋण हो, हामी पहिले आएको त्यो पहिले आएको। क्या हो यो? हामी सौदा छरछरी हो।
ल तपाईँलाई पनि ऋण दिन्छु नि म, तर यो स्याल पाल्नलाई चाहिँ दिन्न नि।
अनि त्यसो भन्नु पऱ्यो नि। तपाईँ किन
तपाईँले बरु कुकुर पाल्नुहोस् क्या, कुकुर वाच डग,
के घरी कुकुर?
ल वाच डग भनेको रक्षक क्या, रक्षक कुकुर पाल्नुहोस्।
मास्टर साहबको अध्ययन अनुसार कुरा बुझ्यो भइगयो नि।
कुकुर पनि मैले पाल्नु त सुरु गरे हो।
हो त्यो कुकुर पाल्नुहोस्, म ऋण दिन्छु। ल
ल ठिकै छ, ल म छ र ठिक भएको ऋण अहिले स्वीकृति गर्नु ल कुकुरै पाल्छु, ऋण चाहियो। ल ल ल ल निरो गरेर त्यही पाल्नु।
कुकुरै पाल्ने हो?
ल त्यो कुकुर पाल्ने, कुकुरको 3 पुस्ते ल्याउनुहोस्।
हेर त मकै होइन, ए अब एक पुस्ते नआउला जस्तो छ, के को 3 पुस्ते भनिरहेको हजुर?
ल नागरिकता ल्याउनुहोस् न त, कुकुरको नागरिकता चाहियो।
ए हजुर, भर्खर छाउरा ल्याएर पाल्न खोज्दैछु, छाउराको के हो नागरिकता? नाबालकको नागरिकता हुन्छ? पहिले 16 वर्ष पुग्न दिनुहोस् न। यहाँ नेपालमा 13-14 वर्षमै गडबड भएर नि त के को नागरिकता?
अब ल तपाईँले पालेको पाले कहाँको कुकुर पालेको भन्नुहोस् त। इन्डियाको पाले?
ओहो, इन्डियाको त नपालो।
ल
इन्डियाको कुकुर त असाध्यै डाँडे हुँदो रहेछ, आफू मात्रै खाऊ भने अरूलाई खान नदिने। भोलि भुक्न पर्ने ठाउँमा नभुक्ने, झुक्न पर्ने ठाउँमा नि नझुक्ने, टोक्नु पर्ने मान्छेलाई नटोक्ने, नटोक्नु पर्ने जतिलाई टोक्या टोकै गर्ने।
ल
त्यस्तो कुकुर पालेर के गर्नु? त्यही कुकुरले नै यो कस्तो दुःख दिइरहेको छ मान्छेलाई।
अनि कहाँको पाल्नुहुन्छ त? चाइनाको?
चाइनाको नि नपालो।
ल
चाइनाको कुकुर नि साह्रै डेन्जर, धान्नै गाह्रो, खोलबाट छोड्न पाएको छैन, सिधै सडकमा। सडक गएको छ, बार भाँचिया छ, रेलिङ भाँचिया छ, जाम गरेको छ, दुनियाँलाई दुःख दिएको छ। ओहो, त्यो कुकुर पनि डेन्जर, नपाल।
ल ल त्यसो कहाँको पाल्नुहुन्छ त? अमेरिकाको?
ल अमेरिकाको कुकुर पनि साह्रै डाँडे होला, सानोतिनो कुकुर त देखिनछ नि, झ्याप्पै झम्टिहाल्ने। के गर्नु? त्यहाँमाथि त्यो दारी पालेको मान्छे त देख्नै नहुँदो रहेछ, लादेन र सद्दाम भनिदिएर घर ल्याक्कै पारे।
ल के हो?
होइन, अब यसो नि हुँदैन, उसो नि हुँदैन। कुन कुकुर पाल्ने त तपाईँ? कस्तो कुकुर पाल्ने ल भन्नुहोस्।
म प्योर नेपाली भुस्या कुकुर पाल्छु हजुर, भुस्या नेपाली। जुन कुकुरले भुक्न पर्ने ठाउँमा मात्रै भुक्छ र झुक्न पर्ने ठाउँमा झुक्छ, आफू आफू टोकाटोक गर्दैन, टोक्न पर्नेलाई मात्रै टोक्छ।
यो चाहिँ ठिक है।
ताकि त्यो कुकुरले घरको हेरविचार गरोस् र घरका मान्छेको रक्षा गरोस्, घरका मान्छे दुई छाते कमसे कम खाएर काम गरेर सुत्न पाउन्। एउटा इमान्दार र वफादार नेपाली भुस्या कुकुर पाल्छु हजुर, ऋण पाउला।
ल ल त्यसो भए मलाई तिहारमा एउटा कुकुर पठाइदिनुहोस् है त।
ल मारे, यी बुढाले दसैँ मानिने नि क्या हो? होइन के अनि के तिहारमा कुकुरै छर्काउने आयो?
ल
ए बाबा, कुकुर तिहार गर्नु परेन, टिका सिका लाउनु पर्यो, पूजा सुजा गरेर माला फाला लगाइदिनु पर्यो नि त्यही भएर।
एउटा कुकुरलाई के लाउनु पर्यो, यसलाई लगाइदियो भइगयो।
के हो तपाईँ? के हो? अझै झगडा गर्ने तपाईँहरू? अब पनि झगडा गर्ने बेला छ? ए बाबा, अब त मिल्नुहोस्, मिल्नुहोस् अब तपाईँहरू कति झगडा गर्नुहुन्छ? खालि हेरेर हुन्छ, हामी भन्न सिक्नुहोस् न, हामी भन्न सिक्नुहोस्। यत्रो ठुलो महान कार्य गर्दै हुनुहुन्छ तपाईँहरू, देशको लागि त्यत्रो विशाल कुकुर पाल्दै हुनुहुन्छ तपाईँ, तपाईँ त्यत्रो बिरालो पाल्दै हुनुहुन्छ। आज तपाईँहरू झगडा गर्ने एक आपसमा खै म सिफारिस गरिदिन्छु, तपाईँ गएर ऋण लिनुहोस् त्यो हाकिम साहबको गएर। ल ल जानुहोस्,
यहाँ हाकिम साहब चाहिँ कहाँ हुनुहुन्छ त मास्टर साहब?
ल
खोजिदिनु पऱ्यो नि हजुरले हाकिम साहब।
ओ हाकिम साहब उता कोठामा हुनुहुन्छ, ल गएर तपाईँहरू चाहिँ ऋण स्वीकृत गराएर आजैदेखि यो ऋण पाल्ने तपाईँ व्यवस्था गरिहाल्नुहोस्। ल जानुहोस्,
हजुरले खोजिदिनुहोस् न यता।
मेरो यहाँ काम छ, फुर्सद छैन, जानुहोस् न तपाईँहरू खोज्नुहोस्।
ए हजुर, अब पनि काम छ भनेर हुन्छ हजुर।
सबभन्दा ठुलो काम त यो हो हजुर, यो। अब पनि हामीले एउटा इमान्दार र वफादार कुकुर पालेन भने र यसले जस्तो मुसा खाने बिरालो पालेन भने धरो धर्म हजुर, न हाम्रो यो देश रहन्छ, न यो देशको ढुकुनी रहन्छ, याद गर्नुहोस्।
बिन्ती हजुर।
ल ठिक छ, म हेरिदिन्छु हाकिम साहबलाई। हाकिम साहब, ओ हाकिम साहब, खोइ यता हुनुहुन्छ कि? ल हिँड्नुहोस्, खोज्नु त।
खनौँ।
सँगै हिँड्नुहोस्।